नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन भाग्य चम्किनु अगाडि देखिन्छन् यस्ता प्रकृतिका सपनाहरू। राति निद्रा अवस्थामा यस्ता प्रकृतिका सपनाहरू विशेष गरिकन देखिने गर्दछन्, जसको फल एकदमै राम्रो हुने गर्दछ, शुभ हुने गर्दछ। यस्ता प्रकृतिका सपना देखेका खण्डमा व्यक्ति धनवान पनि बन्ने गर्दछ सज्जनवृन्द, र छिट्टो सफलता प्राप्ति हुन्छ। जसलाई कार्यमा लेट भइराखेको छ, ढिला सुस्ती भइराखेको छ भनेपछि छिटो छिटो कार्यहरू बन्ने हुँदछ र छिटो छिटो सफलताका मार्गहरू खुल्ने हुँदछ सज्जनवृन्द। त विशेष गरिकन कुन त्यस्ता सपनाहरू हुन् त जसलाई देख्नाले भाग्यमा उदय हुने गर्दछ, भाग्यमा मजबुतता आउँदछ र भाग्य शक्तिमा वृद्धि भएर जाँदछ। र यस्ता प्रकृतिका सपना देखेका खण्डमा हजुरले सकभर कसैलाई पनि नबताउनु होला है, एकदमै लाभकारी गुणकारी रहेका छन्, शुभकारक मानिन्छ। त धनवान व्यक्तित्वहरूले विशेष गरिकन यस्ता प्रकृतिका सपना जसलाई धनको कृपा हुनेवाला छ ती व्यक्तिहरूले देख्ने गर्दछन् सज्जनवृन्द। त पहिलो रहेको छ अत्यन्त लाभकारी गुणकारी सपना रहेको छ सज्जनवृन्द। उसो त सपनाहरू एक रातमा अनेकौं सपनाहरू आउँछन्, त कैयौँ व्यक्तिहरूलाई आउँछन्, कैयौँ व्यक्तिहरूलाई आउँदैनन्, र कैयौँ व्यक्तिहरूले याद गर्छन् बिहान उठेर, कैयौँ व्यक्तिहरूले याद गर्दैनन्, बिर्सिहाल्छन् है, र याद रहन्छ र रहँदैन। त पहिलो सपना रहेको छ अत्यन्त विशेष गरिकन लाभकारक सपना रहेको छ सज्जनवृन्द। हजुरको कपाल वृद्धि भइराखेको, अर्थात् जुन केशहरू हुन्छ कपालको, त्यो केश एकदमै लामो भएको देख्नुहुन्छ आफ्नो कपालको। त यो सपनाले पनि हजुरको प्रगतिका मार्गहरू खुल्दैछन् भन्ने जनाउँदछ सज्जनवृन्द। एकदमै भाग्यमा राम्रो उदय हुँदैछ, शुभ सफलता हजुरलाई छिट्टै प्राप्ति हुँदैछ भन्ने जनाउँदछ। विशेष ब्रह्म मुहूर्तमा देखिएको यस्तो प्रकारको सपनाले सज्जनवृन्द। सपनामा शङ्ख बजाएको देख्नुहुन्छ या घण्टा बजाएको देख्नुहुन्छ भनेपछि, या देवताको पूजा गरेको देख्नुहुन्छ, आराधना पूजापाठहरू गरेको देख्नुहुन्छ भनेपछि पनि यसले शुभ सङ्केत गर्दछ। हजुरको जीवनमा आइरहेको जुन कष्टहरू बनिराखेको छ वर्तमान स्थितिमा, त्यो कष्टबाट मुक्ति प्राप्ति हुन्छ, विशेष गरिकन छिट्टै सफलता प्राप्ति हुन्छ, विजयको प्राप्ति हुन्छ भन्नेतिर सङ्केत गर्दछ सज्जनवृन्द। यस्तो प्रकृतिको सपना, शुभ सपना देखेका खण्डमा पनि सकभर कसैलाई बताउनु हुँदैन। र अर्को रहेको छ विशेष गरिकन सपनामा, यो सपना अत्यन्त लाभकारक गुणकारक रहेको छ र विशेष गरिकन हजुरले पञ्चामृत या दुध पिएको देख्नुहुन्छ, भाँडामा राखिएको दुध पिएको देख्नुहुन्छ या दुध देख्नुहुन्छ, सेतो चिज है, दुध देख्नुहुन्छ भनेपछि यो पनि अत्यन्त लाभकारक रहेको छ। धनकारक मानिन्छ यो सपनालाई। विशेष गरिकन अत्यन्त धनवान हुने सपना हो सज्जनवृन्द, लाभकारक रहन्छ। यस्तो प्रकृतिको सपना पनि सकभर कसैलाई नबताउनु, बताएपछि त्यसको जुन शक्ति हुन्छ, विशेष गरिकन सपनाबाट जुन शुभ फल हामीलाई मिल्ने हुन्छ त्यो नष्ट भएर जान्छ। त अर्को रहेको छ विशेष गरिकन सपनामा शङ्ख देख्नु, शङ्ख देख्नु है, या शङ्खलाई पूजा गरेको देख्नु, या शङ्ख देख्नु, या शङ्ख हातमा लिएको देख्नु, या शङ्ख बजाएको देख्नु, सम्झिनुहोस् हजुरको विजय निश्चित हो सज्जन। यदि हजुर मुद्दा मामिला कोर्ट कचहरीमा फसिराख्नु भएको छ, यदि बाधा शत्रु बाधा भय अनेकौं प्रकारका कष्ट क्लेशहरूमा पीडित भइराख्नु भएको छ भनेपछि हजुरका ग्रहहरू सुदृढ हुँदैछन् र हजुरलाई सफलता निकट छ भन्ने सङ्केत गर्दछ, विजयको अनुभूति दिलाउँदछ शङ्ख धुन लगाउनाले या शङ्ख हातमा लिनाले सपनामा। अर्को रहेको छ आकाश देख्नु। सपनामा आकाश देख्नुहुन्छ कैयौँ व्यक्तित्वहरूले र कैयौँ व्यक्तित्वहरूले भन्नुहुन्छ कि गुरु म त सपनामा उडेँ, आज सपनामा एकदमै उडेको मात्रै देख्छु गुरु, कैयौँ वर्ष भइसक्यो उडेको देख्छु। यसले हजुरलाई जीवनमा ठुलो पद प्रतिष्ठा दिन्छ सज्जन, मान्ने गुन्ने पद प्रतिष्ठा कुलमा कृति दिन्छ, विशेष गरिकन जुन व्यक्तिहरू उड्दछन् सज्जन सपनामा है। र पहाड पर्वतहरू देख्नु, पहाडहरू देख्नु र हिमालय देख्नु अत्यन्त शुभकारक सपना मानिन्छ।
सपनामा यस्तो चिजहरू देख्नुलाई अत्यन्त लाभकारक, धन लाभको स्थिति बनाउँदछन् यस्ता प्रकृतिका सपनाहरूले सज्जनवृन्द। त अर्को रहेको छ विशेष गरिकन भाग्य चम्किने बेला देखिने सपनाहरू मैले बताउँदैछु। र सपनामा गाईलाई देख्नु, अर्थात् गाईलाई हामीले लक्ष्मीको रूपमा पूजा गर्दछौँ, त गौ मातालाई सपनामा देख्नुलाई पनि अत्यन्त शुभकारक मानिन्छ, जसले धनवान बनाउँछ व्यक्तिलाई र कार्यतामा सिद्धता बनाउँदछ है। र अर्को छ आफूभन्दा ज्येष्ठजनहरू, मान्यजनहरू या माता पिता, हजुरबा हजुरआमा या मरिसकेका पितृहरू, जुन पितृको रूपमा हामीले पूजा गर्दछौँ, दिवंगत भइसकेका आत्माहरूको आशीर्वाद हामीलाई प्राप्ति हुनु या ढोग भेट गर्नु सपनामा, यसलाई पनि शुभकारक मानिन्छ। यसले पनि शुभ इनर्जीहरू जीवनमा दिने गर्दछ। सफलताका सिडीहरूमा अझै बढोत्तरी हुने गर्दछ र विशेष गरिकन लाभकारक सपनाभित्र पर्दछन् यी सपनाहरू पनि। अर्को रहेको छ विशेष ब्रह्म मुहूर्तको समयमा हजुरले अत्यन्त भगवान सूर्य नारायणलाई सपनामा देख्नु, त यसले के सङ्केत गर्दछ त? उसो त सूर्यनारायणलाई देख्नु साक्षात् नारायणको दर्शन हो सज्जनवृन्द, भगवानको दर्शन भयो भनेर सम्झिनुपर्छ हामीले। र अत्यन्त गुणकारी मानिएको छ यो सपना, अत्यन्त लाभकारक मानिएको छ। जो कोही व्यक्तिले यस्तो प्रकृतिको सपनाहरू देख्दैनन् सज्जनवृन्द, जसको भाग्य एकदमै छिटो तीव्र रूपमा तपाईँको चाहिँ निर्माण हुँदैछ, अर्थात् भाग्यमा बढोत्तरी हुँदैछ, भाग्य चम्किँदैछ, त्यस्ता व्यक्तित्वहरूले देख्छन् यस्तो सपना। जसलाई सन्तान सुखको प्राप्ति हुने गर्दछ विशेष सूर्यनारायणको सपनामा दर्शन गर्नाले सन्तानमा प्रगतिको स्थिति रहन्छ, सन्तानमा सुधार आउँदछ या र सन्तान प्राप्ति भएको थिएन भनेपछि हजुरलाई सन्तान लाभको स्थिति हुँदछ। भगवान सूर्यलाई सपनामा देख्नु धनवान पनि बन्दछ व्यक्ति सज्जनवृन्द, कर्महरू पनि शुभ बन्ने गर्दछ। त अर्को रहेको छ हरियो बगैँचा देख्नु या लटरम्मै फल फलेका वृक्षहरू देख्नु या फलहरू टिप्नु, फलहरू खानु, यी सपनाहरू अत्यन्त लाभकारक मानिन्छन्, शुभकारक मानिन्छन्, जसले निकट भविष्यमा हजुरको सफलता दर्शाउँदछन् सज्जनवृन्द। किनकि कर्म त मनुष्यलाई गर्नु नै छ, तर ती गरिएका कर्महरू सिद्ध, सफल, सुनिश्चिततालाई दर्शाउँदछ यस्ता प्रकृतिका सपनाहरूले विशेष गरिकन। अर्को रहेको छ शुभ सपना, भाग्य चम्किने बेलामा देखिने सपना सज्जनवृन्द। हजुरले पुस्तक पढेको देख्नुहुन्छ, विशेष धार्मिक ग्रन्थहरू, चाहे जो कोही होस्, भागवत गीता होस् या श्रीमद् भागवतका मन्त्रहरू हुन् या कुनै पनि मन्त्रहरूको गायन गरेको, भजन कीर्तन गरेको, उत्सव गरेको देख्नुहुन्छ भनेपछि यो सपनाले पनि हजुरलाई खुसी, आनन्दता मिल्दछ जीवनमा र सफलता प्राप्तिका ढोकाहरू मिल्दछ, जीवनमा सुखमा वृद्धि भएर जाँदछ, धन प्राप्ति हुँदछ, लाभै लाभको स्थिति रहँदछ विशेष यस्तो सपना देखेका खण्डमा। यदि नराम्रो सपना देख्नुहुन्छ भनेपछि हजुरहरूले बिहान उठेर नुहाई धुवाई गरेर आफ्ना कुल पितृ र इष्ट देवतालाई स्मरण गरिकन गाधी, पिप्लाद, कौशिक यी तीनवटा ऋषिहरूको नाम हजुरले स्मरण गर्न सक्नुहुन्छ। नराम्रो सपनाको फल जुन हामीलाई कष्टकर बनाइदिन्छ सज्जनवृन्द, त्यो हटेर जाँदछ, शुभकारक बन्दछन्। विशेष गरिकन गाधी लेखेर राख्नुहोस्, गाधी, पिप्लाद, कौशिक यो तीनवटा ऋषिहरूको नाम स्मरण गर्नाले अशुभता हटेर जान्छ, जीवनमा सकारात्मक ऊर्जाको प्रभाव हुने गर्दछ र आनन्दता पनि प्राप्ति हुने गर्दछ। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवानको कृपा सदैव बनिरहोस्। ओम नमः।